प्रस्तुत छ दार्शनिक विषयवस्तुमा आधारित गजल। गजल शीर्षक सबै वाद त्यागी बनौँ प्रेमवादी। छन्द भुजङ्गप्रयात। सबै वाद त्यागी बनौँ प्रेमवादी, पुरुषार्थ हो मुक्ति लौ जान साथी। बनाएर निर्वाणको लक्ष्य ठुलो, बनाएर निर्वाणको लक्ष्य ठुलो, सबै धर्मदेखि उठ्नु छ माथि। सबै वाद त्यागी बनौँ प्रेमवादी। न दर्शन समर्थक न दर्शन विरोधी, न दर्शन समर्थक न दर्शन विरोधी, अमनमा छ जो मस्त त्यही व्यक्ति जाति। सबै वाद त्यागी बनौँ प्रेमवादी। छ पण्डितपना मोक्षका निम्ति त्याज्य, छ पण्डितपना मोक्षका निम्ति त्याज्य, बनी ध्यानी साधक जिउँ दिन राति, बनी ध्यानी साधक जिउँ दिन र राति। सबै वाद त्यागी बनौँ प्रेमवादी। अकर्मी मनातीत निर्बन्धका नै, अकर्मी मनातीत निर्बन्धका नै, चरणमा समर्पित गरौँ फूलपाती। सबै वाद त्यागी बनौँ प्रेमवादी। विकर्मी र कर्मी बनी बिर्सिए झैँ, विकर्मी र कर्मी बनी बिर्सिए झैँ, अकर्मी नबन्नु त हो आत्मघाती, अकर्मी नबन्नु त हो आत्मघाती। सबै वाद त्यागी बनौँ प्रेमवादी। छु आस्तिक र नास्तिक दुवैदेखि टाढा, छु आस्तिक र नास्तिक दुवैदेखि टाढा, गुणातीत खोज्ने म हुँ एक अवादी, गुणातीत खोज्ने म हुँ एक अवादी। सबै वाद त्यागी बनौँ प्रेमवादी, पुरुषार्थ हो मुक्ति लौ जान साथी। प्रस्तुत गजल बुझ्नु सजिलो होस् भनेर यहाँ केही शब्दार्थहरू पनि दिएका छन्। अब शब्दार्थहरू पढौँ। प्रेमवाद, सबैले सबैलाई प्रेम गरौँ भन्ने अवादी दृष्टिकोण। अवादी कुनै दर्शन वा वादको समर्थनमा पनि नबोल्ने र विरोधमा पनि नबोल्ने व्यक्ति। प्रेम पुजारी मान्छेले अवादी हुनुपर्छ, कुनै वादको समर्थन पनि गर्नु हुँदैन, विरोध पनि गर्नु हुँदैन। निर्वाण, मोक्ष, मुक्ति। त्याज्य, त्याग्नै पर्ने। पण्डित, शब्द रटेका अर्थात् शाब्दिक ज्ञान भएको तर आत्मज्ञान नभएको व्यक्ति। अकर्मी, कर्म र विकर्मदेखि पर रहेको अर्थात् शुभाशुभ कर्म र तिनका फलमा निर्लिप्त रहेको व्यक्ति। अमन, मनलाई जितेको, मनातीत र स्थितप्रज्ञ अवस्था। गुणातीत, प्रकृतिका सात्विक, राजस र तामस तीनवटै गुणदेखि मुक्त भएको व्यक्ति। निर्बन्ध, सबै प्रकारका बन्धनदेखि मुक्त भएको। अकर्मी मनातीत निर्बन्धका नै, चरणमा समर्पित गरौँ फूलपाती। सबै वाद त्यागी बनौँ प्रेमवादी, पुरुषार्थ हो मुक्ति लौ जान साथी। बनाएर निर्वाणको लक्ष्य ठुलो, सबै धर्मदेखि उठ्नु छ माथि। जय प्रेम, प्रेमवाद जिन्दाबाद।